सुनापति गाउँपालिकाको आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गरिदिनु हुन सुनापति गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष श्री गीता विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सुनापति गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, यो 11औं गाउँसभा तथा बजेट सार्वजनिकीकरण कार्यक्रमका सभाध्यक्ष एवं सुनापति गाउँपालिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य दिलीमान तामाङज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य युवराज चौलागाईज्यू, यस कार्यक्रमका अतिथि
हाई छोपिन्छ यार। माइक अलि तल भयो कि सदस्य, माइक अलि मिलाइदिनु, अलि तल राखिदिनु न। त्यसो फोटो हाल त, फोटो हाल्ने चाहिँ यसरी
जिल्ला समन्वय समितिका उप प्रमुखज्यू, यस कार्यक्रमका अतिथि एवं सुनापति गाउँपालिकाका निवर्तमान अध्यक्ष धावा लामाज्यू, यस कार्यक्रमका अतिथि एवं जिल्ला समन्वय समितिका सदस्यज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रदेश कमिटी सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति सदस्य दिपेन्द्र खड्काज्यू, नेकपा एमाले सुनापति गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार योन्जनज्यू,
यसो त्यो राम्रो आउँदैन कि। त्यति राम्रो आउँदैन। ल त्यो नि कपी गरे हुन्छ,
नेपाल कम्युनिस्ट पार्टी समाजवादीका जिल्ला कमिटी सचिव लालसिंह घिसिङज्यू, यस कार्यक्रमका सम्पूर्ण राजनीतिक दलका आदरणीय नेताज्यूहरू, सम्पूर्ण निवर्तमान वडा अध्यक्षज्यूहरू, वर्तमान वडा अध्यक्षज्यूहरू, निवर्तमान कार्यपालिका सदस्य एवं गाउँसभा सदस्यज्यूहरू र सम्पूर्ण वर्तमान गाउँसभा र कार्यपालिका सदस्यज्यूहरू, यो कार्यक्रममा उपस्थित विभिन्न तह तबकाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, सुनापति गाउँपालिकाका सम्पूर्ण शाखा प्रमुख एवं सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू, सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो नमस्कार।
कपी गरे हुन्छ।
पक्कै पनि हामी 11औं गाउँसभा मार्फत 79-80 को बजेट सार्वजनिकरण कार्यक्रममा उपस्थित भइरहेका छौँ। अत्यन्तै हर्षोल्लासका साथ हामी सम्पूर्ण सुनापति गाउँपालिकालाई समृद्ध बनाउनको निमित्त हामी अगाडि बढिरहेका छौँ। यसमा जुन किसिमले यहाँ हर्षोल्लासका साथ उपस्थित भएर यो कार्यक्रमलाई शोभा बढाइरहनु भएको छ, उपस्थित सम्पूर्ण आदरणीय प्रमुख अतिथि, सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो व्यक्तिगत रूपमा हार्दिक आभार प्रकट गर्दै म यो आर्थिक वर्ष 79-80 को बजेट पढेर अगाडि बढ्न चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, गाउँसभा सदस्यज्यूहरू, सुनापति गाउँपालिकाको उपाध्यक्षको हैसियतले आर्थिक वर्ष 79-80 को बजेट प्रस्तुत गर्न पाउँदा मलाई गर्व महसुस भइरहेको छ। सर्वप्रथम यस गाउँसभा मार्फत 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तह सदस्य निर्वाचनबाट हामीलाई विजय गराउनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी तथा सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूले दिनुभएको सुनापति समृद्ध बनाउने जिम्मेवारीलाई हर तवरले पुरा गर्ने प्रतिबद्धता पनि हामी यसै सभा मार्फत व्यक्त गर्दछौँ। यस पालिकाको आर्थिक वर्ष 79-80 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, गाउँसभाबाट मिति 2079 3 महिना 10 मा पारित नीति तथा कार्यक्रम, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका बजेट नीति तथा कार्यक्रमलाई समेत आधार मानी यो बजेट तयार गरिएको छ। बजेट तर्जुमाका आधारशिला स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समिति, सङ्घ संस्था, नागरिकहरूबाट प्राप्त सुझावलाई ध्यान दिइएको छ।
नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना तीन तहको सरकारमा सञ्चालित छ। स्थानीय सरकार जनताको सबभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा सुनापति गाउँपालिकाले व्यवस्थापकीय, कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आइरहेको छ। यस सम्मानित सभामा आर्थिक वर्ष 79-80 को बजेट तथा कार्यक्रमको अतिरिक्त विनियोजन विधेयक 2079, आर्थिक ऐन 2079 प्रस्तुत भई पारित गर्ने क्रममा गर्ने कार्यक्रम पनि रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल निर्माणको चरणसम्म आइपुग्दा घाइते तथा बेपत्ता पारिएका परिवार र व्यक्तिप्रति सम्मान प्रकट गर्दै शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यही मिति 2079 असार 21 गते सुनापति 5 खन्यापानीमा भएको सवारी दुर्घटनामा परी ज्यान गुमाउनु हुने नागरिकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। समृद्ध र सुखी सुनापति, कृषि पर्यटन हाम्रो सम्पत्ति भन्ने दीर्घकालीन सोचका साथ कृषि, पशुपालन र पर्यटनको विकास एवं विस्तारलाई मध्यनजर गरी यस आर्थिक वर्षमा समृद्ध र समाजवाद उन्मुख सुनापतिको आधारशिला निर्माण गर्न यो बजेटलाई केन्द्रित गरिएको छ। गाउँपालिकाको समन्वयिक विकास, स्रोत साधनको समानुपातिक वितरण मार्फत गाउँपालिकाका सबै क्षेत्र वर्गको उत्थान मार्फत न्यायपूर्ण सुनापति समाजको निर्माण गर्ने गरी यो आर्थिक वर्षको बजेट तर्जुमा गरिएको छ। आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा गर्दा संविधान, नेपाल सरकार र प्रदेश सरकारका नीति कानुन निर्देशन, 15औं आवधिक योजना, दिगो विकास लक्ष्य, सस्टेनेबल डेभलपमेन्ट गोल्स विषयगत समितिबाट भएका निर्णय, निर्देशन तथा गाउँसभा सदस्यज्यूहरूले प्रदान गर्नुभएको सुझाव समेतलाई आत्मसात गरी तर्जुमा गरिएको छ। यसबाहेक गाउँपालिकाका क्रियाशील राजनीतिक दल, निवर्तमान जनप्रतिनिधि, बुद्धिजीवी, नागरिक समाज, सङ्घ संस्थाहरूले दिनुभएको सुझावलाई समेत बजेट निर्माणको आधार मानिएको छ। करिब 27,000 जनसङ्ख्या भएको यस गाउँपालिकाको आर्थिक समृद्धि हासिल गर्ने माध्यम भनेको कृषि, पशुपालन र पर्यटन नै रहेको छ। कुल क्षेत्रफल 86.98 वर्ग किमी रहेको यस गाउँपालिकाको साक्षरता दर करिब 75% रहेको छ। व्यावसायिक र बजार केन्द्रित आर्थिक गतिविधि न्यून भए तापनि प्राकृतिक स्रोतको प्रचुरता, भौगोलिक एवं सांस्कृतिक विविधताको कारण विकासको लागि असीमित सम्भावना रहेको छ। लामो समयसम्म यातायातको सहज पहुँच नभएको अवस्थालाई मध्यनजर गर्ने हो भने हामी निर्वाचित भए पश्चात सडक पूर्वाधारलाई जोड दिँदै गरिएको योजना कार्यक्रमको कार्यान्वयनबाट 12 महिना यातायात चल्न सक्ने गरी करिब 200 किलोमिटर सडक निर्माण भइसकेको छ भने करिब 350 किमी सडक ट्र्याक ओपन निर्माण भइसकेको छ। अबको बजेट सडक स्तर उन्नति एवं कालोपत्रेतर्फ मात्र केन्द्रित रहेको छ। उज्यालो सुनापति अभियान सञ्चालन गरी गाउँपालिकाका सबै घर परिवारमा पुग्ने गरी विद्युतीकरणको काम सम्पन्न भइसकेको छ। साथै उज्यालो सडक अभियान अन्तर्गत सोलर सडक बत्ती जडान कार्य प्रारम्भ भई आवश्यक स्थानहरूमा विस्तार गरिने योजना रहेको छ। सिँचाइ हुने जमिन करिब 556.5 हेक्टर रहेको यस क्षेत्रमा व्यावसायिक कृषि पशुपालनमा लाग्ने व्यक्ति घर परिवारको सङ्ख्या न्यून रहेमा यस आर्थिक वर्षमा प्रोत्साहनका प्याकेज वृद्धि गरिएको छ। न्यून आन्तरिक आय भएको यस गाउँपालिकाका सबै क्षेत्रमा मझौला व्यवसाय, घरेलु तथा साना उद्योग, व्यापार व्यवसायको सङ्ख्या क्रमशः वृद्धि हुँदै गएको छ। यस गाउँपालिकामा हालसम्म 408 जना बेरोजगार व्यक्तिहरू सूचीकृत भएको छ। बेरोजगार व्यक्तिहरूलाई समेत लक्षित गरी बजेटको व्यवस्था गरिएको छ। आदरणीय सभाध्यक्षज्यू, आदरणीय गाउँसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 79-80 को बजेटको उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। सबै प्रकारका महामारी, प्रकोप, विपदबाट गाउँवासीको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने, उपलब्ध स्रोत साधन, अवसर र क्षमताको महत्तम परिचालन गरी पालिकाको भौगोलिक धरातल र भूस्वरूपमा आधारित यथार्थपरक आर्थिक पुनरुत्थान गर्दै विकासको गतिलाई निरन्तरता दिने, सामाजिक, आर्थिक र भौतिक पूर्वाधार विकास मार्फत उत्पादनशील एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने, स्वस्थ र सभ्य संस्कृतिका विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने। बजेटमा उपरोक्त उद्देश्यहरू हासिल गर्न मैले देखाएका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकताहरू निर्धारण गरेको छु। समग्र सुनापतिको विकासमा सन्तुलन कायम गर्न विकासका सबै पक्षहरूलाई समान रूपले बजेट विनियोजन गर्ने, सबै वर्ग, जात, क्षेत्र, भाषा, धर्म र लिङ्गको आधारमा हुने विभेदको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्दै समतामूलक समाज निर्माण गर्ने, गाउँवासीका लागि काम र रोजगारीको अवसर, खाद्य सुरक्षा र सामाजिक संरक्षण गर्ने, विकासको शीघ्र प्रतिफल प्राप्त हुने र आगामी वर्षभित्र सम्पन्न हुने अधुरा आयोजनाहरू कार्यान्वयन गर्ने, गुणस्तरीय र जीवन उपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार, हरित वृद्धि, सुहाउँदो भौतिक पूर्वाधार, आधारभूत खानेपानी तथा सिँचाइ लगायत समष्टिगत कृषि क्षेत्रको विकास गर्ने, गुणस्तरीय तथा पहुँचयुक्त सार्वजनिक सेवा प्रवाह र सुशासनलाई सुदृढीकरण गर्ने। अब म आर्थिक वर्ष 79-80 को बजेटको क्षेत्रगत कार्यक्रम तथा विनियोजित बजेट प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको क्षेत्रगत रूपमा बजेट विनियोजन गर्दा शीघ्र आर्थिक पुनरुत्थान हुने, छिटो प्रतिफल प्राप्त गर्न सकिने, आगामी वर्षभित्रै सम्पन्न हुने यो योजनाको सुनिश्चितता गर्न सामाजिक सेवामा जोड दिने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने तथा सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रसँगको साझेदारीबाट विकास प्रक्रियालाई अघि बढाउने कार्यक्रमहरूमा जोड दिएको छ। आर्थिक विकास क्षेत्र सुनापतिलाई समृद्ध र सुखी निर्माण गर्न कृषि, पशुपालन, संस्कृति, पर्यटन, ऊर्जा, उद्योग र सहकारी क्षेत्रलाई संवाहकको रूपमा लिई आर्थिक क्षेत्रको विकासको लागि 2 करोड 50 लाख विनियोजन गरिएको छ। किसानको हक हित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन, कृषिलाई व्यवसायीकरण, आधुनिकीकरण गर्न किसानलाई अनुदानमा कृषि यन्त्र उपकरण वितरणका लागि रु 15 लाख बजेटको व्यवस्था गरिएको छ। प्रत्येक वडालाई छुट्टा छुट्टै कृषि र पशु ब्लकको रूपमा विकास गरी अनुदान र साझेदारीमा कृषि र पशुका कार्यक्रमहरू सञ्चालन हुने व्यवस्था मिलाइएको छ। योगदान र कार्यविधिमा आधारित कृषि र पशु ब्लक कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। सुनापतिलाई तरकारीमा आत्मनिर्भर गराउन एक घर एक टनेला कार्यक्रम सञ्चालन गर्न रु 10 लाख बजेट विनियोजन गरिएको छ। कृषकले समूह तथा सहकारी मार्फत कृषकको मागको आधारमा अनुदान दिई खेती प्रणाली सञ्चालन गर्न रु 10 लाख बजेट विनियोजन गरिएको छ। साना घरेलु तथा लघु उद्यम कार्यक्रमलाई प्रोत्साहन गर्न महिला उद्यमीहरूको नाममा गाउँपालिकामा दर्ता गर्न लाग्ने कर तथा शुल्कमा 30% सम्म छुट दिने व्यवस्था मिलाइएको छ। यस गाउँपालिकामा कृषिमा आधारित पर्यटन विकासका लागि चिया खेती प्रवर्धनको लागि 10 लाख बजेट विनियोजन गरिएको छ। साना किसानहरूलाई व्यवसायीकरण गर्न गाई, भैँसी र बङ्गुर पालनको लागि अनुदानमा आधारित बजेट व्यवस्था गरिएको छ। किसानहरूलाई फलफुल खेतीमा आकर्षण गरी फलफुलमा आत्मनिर्भर हुन कम्तीमा 50 बोट फलफुलका बिरुवा रोप्ने किसानलाई एक फलफुलको बोट रु 50 को नोट कार्यक्रमका लागि बजेट विनियोजन गरिएको छ। किसानहरूले खेतबारीको उर्वरा शक्ति बढाउन माटोको जानकारी तथा उपचारका लागि माटो परीक्षण कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। उत्पादनका लागि नर्सरी, चिया विकास योजना, रैथाने बिउ उत्पादन, कृषि र पशु बिमा, पशु स्वास्थ्य घुम्ती शिविर, कृषि उपजको मूल्य अभिवृद्धि लगायतका कार्यक्रमहरूका लागि बजेट विनियोजन गरी कृषि क्षेत्रको विकास वितरणमुखी भन्दा आय आर्जनमा उत्प्रेरित हुने गरी तर्जुमा गरिएको छ। गाई भैँसी प्रवर्धन कार्यक्रम मार्फत व्यावसायिक गाई भैँसी पालनमा जोड दिई दुध उत्पादनमा वृद्धि गर्न रु 20 लाख बजेट विनियोजन गरिएको छ। मासुमा आत्मनिर्भर हुन किसानहरूलाई पशुपालनमा आकर्षण गर्न 50% अनुदानमा बाख्रा र बङ्गुरको खोर सुधार गर्न रु 15 लाख बजेट विनियोजन गरिएको छ। सहकारी संस्थाहरूको सञ्चालन प्रक्रियामा आवश्यक सुधार ल्याउन र सहकारीहरूलाई छाता सङ्गठनसँग आबद्ध गराई गतिशील गर्न रु 7 लाख बजेट विनियोजन गरिएको छ। सुनापतिको आर्थिक विकासका लागि आन्तरिक एवं बाह्य पर्यटन आकर्षण गर्न सांस्कृतिक एवं पर्यटकीय संरचनाहरू निर्माण गर्न रु 89 लाख बजेट विनियोजन गरिएको छ। सामाजिक विकास क्षेत्र। सामाजिक क्षेत्रको विकासका लागि 3 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। सुनापति गाउँपालिकाको स्रोतबाट बेहोर्ने गरी बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र सामुदायिक अध्ययन केन्द्रको सहजकर्ताले थप पारिश्रमिक मार्फत रु 79,55,000 बजेट विनियोजन गरिएको छ। सुनापति प्रज्ञा प्रतिष्ठानलाई व्यवस्थित गर्न साहित्यिक प्रतियोगिता गर्न रु 5 लाख बजेट विनियोजन गरिएको छ। यस पालिकाभित्रका नागरिकको परिवार स्वास्थ्य बिमा कार्यक्रम, एकल पुरुष भत्ता र वृद्ध कन्या भत्ताका लागि रु 50 लाख बजेट विनियोजन गरिएको छ। स्वास्थ्य प्रयोगशाला र कर्मचारी व्यवस्थापनका लागि रु 10 लाख बजेट विनियोजन गरिएको छ। स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरूको मनोबल उच्च थप प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। सुनापतिका नागरिकलाई निशुल्क रूपमा औषधि वितरण गर्ने उद्देश्यले पालिकाको तर्फबाट 20 लाख बजेट विनियोजन गरिएको छ। विपन्न र जेहेन्दार विद्यार्थीको लागि छात्रवृत्ति प्रदान गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। एक वडा एक म्याथ ल्याबको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। गरिब एवं पिछडिएको समुदायबाट डाक्टर MBBS अध्ययनका लागि आवश्यक कार्यविधि बनाई पालिकाबाट थप अनुदान दिने व्यवस्थाका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। दलितहरूको परम्परागत सिप र कलाको संरक्षण र प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। सुनापति गाउँपालिकामा भएका सबैभन्दा ज्येष्ठ महिला र पुरुषलाई सुनापति ज्येष्ठ माता र ज्येष्ठ पिताको उपमाद्वारा सम्मान गरिने व्यवस्थालाई निरन्तरता दिइनेछ। सुनापति गाउँपालिकाको 5वटा वडाहरूमा ज्येष्ठ नागरिक भलाकुसारी केन्द्र निर्माणको लागि 25 लाख विनियोजन गरिएको छ। दलित, अपाङ्ग, ज्येष्ठ नागरिक, आदिवासी जनजाति समुदाय लक्षित कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। खेल विकास समितिलाई संस्थागत एवं क्रियाशील बनाई खेलकुदका गतिविधि र क्रियाकलाप सञ्चालन र राष्ट्रिय स्तरको तेक्वान्दो प्रतियोगिता आयोजना गर्न रु 30 लाख बजेट विनियोजन गरिएको छ। व्यक्तिगत घटना दर्ता, बालविवाह, बहुविवाह, अन्य महिलाहरूको सरसफाई एवं सुरक्षित वैदेशिक रोजगारसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रम गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। असहाय महिला, बालबालिका, ज्येष्ठ नागरिक एवं मानसिक सन्तुलन गुमाएका मानिसहरू नागरिकहरूको उद्धार एवं संरक्षण गर्न सेफ हाउस निर्माणको लागि रु 8 लाख बजेट विनियोजन गरिएको छ। न्यायिक समितिको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। पूर्वाधार विकास क्षेत्र। गाउँपालिकाको समग्र पूर्वाधार क्षेत्र विकासको लागि 4 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। सुनापति गाउँपालिकाको प्रशासकीय भवन निर्माण सम्पन्न गर्नको लागि 1 करोड 20 लाख बजेट विनियोजन गरिएको छ। ओडाबाट नै सञ्चालन हुन सक्ने ओडागत योजना तथा कार्यक्रमको लागि स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरे बमोजिम बजेट विनियोजन गरिएको छ। यसबाट ओडाको समस्या र आवश्यकतासँग नजिक रही समष्टिगत विकास गर्न सघाउ पुग्ने विश्वास लिएको छ। केन्द्र र प्रदेश सरकारको समपूरक कोषसँग साझेदारी गरी बृहत र ठूला स्तरका आयोजना कार्यक्रम सञ्चालन गर्ने गरी समपूरक कोषमा 2 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत साझेदारी निर्माण कार्य गर्न 50 लाख बजेट विनियोजन गरिएको छ। विपद तथा वातावरण व्यवस्थापन। विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन गाउँपालिकाको विपद व्यवस्थापनका लागि रु 1 करोड बजेट विनियोजन गरिएको छ। 12 महिना सहज रूपमा सडक सञ्चालनका लागि सडक मर्मत कोषमा 40 लाख बजेट विनियोजन गरिएको छ। सरसफाई वृक्षारोपण कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरी विपद मैत्री सुरक्षित र सुन्दर सुनापति बनाउनको लागि बजेट विनियोजन गरिएको छ। सुनापति गाउँपालिकाको हरियाली बनाउन आवश्यक बजेट विनियोजन गरिएको छ। प्राकृतिक प्रकोप र आपतकालीन व्यवस्थाका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। सुशासन र सेवा प्रवाह। सुशासन र संस्थागत विकासका लागि 75 लाख बजेट विनियोजन गरिएको छ। सेवाको वरिपरि जनता होइन, जनताको वरिपरि सेवा भन्ने मूल नारालाई अङ्गीकार गर्दै गाउँपालिका, वडा कार्यालय र अन्य कार्यालयहरूबाट हुने सार्वजनिक सेवा प्रवाहलाई सेवा मैत्री, सेवाग्राही मैत्री बनाउन आवश्यक बजेट व्यवस्था गरिएको छ। समुदाय, प्रहरी र गाउँपालिका बीच साझेदारी गरी शान्ति सुरक्षालाई सुदृढ र प्रभावकारी बनाउन साथै सुरक्षा चौकीको समेत व्यवस्थापन गर्न सहज हुने गरी आवश्यक बजेट विनियोजन गरिएको छ। गाउँपालिकामा करार र ज्यालादारीमा कार्यरत कार्यालय सहयोगी कर्मचारीहरूको कार्य सम्पादनको आधारमा निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरिएको छ। कर राजस्व परिचालन तथा छुट र सहुलियत सम्बन्धी व्यवस्था। जनताको घर आँगन कर सङ्कलनको अभियान सञ्चालन गरी प्रत्येक टोल बस्तीसम्म राजस्व सचेतना कार्यक्रम सञ्चालन गरी घुम्ती शिविर, कर सङ्कलन टोलीको व्यवस्था गरी राजस्व सङ्कलन कार्यलाई प्रभावकारी बनाउन साथै राजस्व परामर्श समितिको संस्थागत सुदृढीकरण गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। महिलाले आफ्नो नाउँमा गाउँपालिकामा प्रचलित कानुन बमोजिम दर्ता गर्ने उद्योगमा 50%, व्यापार व्यवसायहरूको दर्तामा 30% छुट दिइने व्यवस्था गरिएको छ। तर बक्यौता तिर्नुपर्ने अवस्थामा उल्लेखित सुविधा प्रदान गरिने छैन। अपाङ्गता भएका नागरिकहरूलाई गाउँपालिकाले जुनसुकै प्रकारका सिफारिस गर्दा वा व्यवसाय दर्ता गर्दा वा नवीकरण गर्दा लाग्ने राजस्व 50% छुट दिइने व्यवस्था गरेको छ। आगामी आर्थिक वर्षको सुरुदेखि नै कर तथा शुल्कको सङ्कलनलाई पारदर्शी र पद्धतिगत बनाउन ट्र्याकिङ गर्ने सफ्टवेयर प्रणालीको व्यवस्था गरिएको छ। सुनापति गाउँपालिका अन्तर्गत सञ्चालन हुने व्यवसायहरूलाई अनिवार्य रूपमा दर्ता गरी सञ्चालन गर्ने व्यवस्था गरिएको छ। आदरणीय सभा अध्यक्षज्यू, आदरणीय सभा सदस्यज्यूहरू, अब म 79-80 को अनुमानित आय व्यय प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 79-80 मा नीति योजना कार्यक्रम कार्यान्वयन गर्न कुल आय व्ययहरू 60 करोड 62 लाख 28 हजारको अनुमानित बजेट प्रस्तुत गरिएको छ। कुल प्रस्तावित आय रकममा समानीकरण अनुदानतर्फ 13 करोड 48 लाख 49 हजार, सशर्त अनुदानतर्फ 23 करोड 56 लाख 32 हजार, राजस्व बाँडफाँड सङ्घतर्फ 6 करोड 10 लाख 51 हजार, सामाजिक सुरक्षातर्फ 10 करोड, सवारी साधन कर बाँडफाँडबाट 1 करोड 85 लाख 42 हजार, सङ्घीय समपूरकको 70 लाख, प्रदेश समपूरक 2 करोड 87 लाख 54 हजार, प्रदेश विशेष अनुदान 54 लाख, आन्तरिक आयहरू 30 लाख र बाँकी मौजात रु 1 करोड हुने प्रक्षेपण गरिएको छ। कुल विनियोजन रकममा चालु खर्चतर्फ रु 6 करोड 10 लाख 51 हजार, आर्थिक विकासतर्फ रु 2 करोड 50 लाख, भौतिक पूर्वाधारतर्फ 4 करोड 50 लाख, सामाजिक विकासतर्फ 3 करोड 50 लाख, विपद व्यवस्थापनतर्फ 1 करोड, सुशासन र संस्थागत विकास तथा सेवा प्रवाहमा 75 लाख, समपूरक कोषमा 2 करोड 50 लाख, ओडागत योजना र कार्यक्रमहरूका लागि रु 3 करोड खर्च हुने प्रक्षेपण गरिएको छ। सामाजिक सुरक्षातर्फ 10 करोड खर्च हुने अनुमान गरिएको छ। साथै सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त कार्यक्रमतर्फ 23 करोड 56 लाख 32 हजार रहेको छ।
जनताको आवश्यकता र मागको आधारमा प्रत्येक वडा विषयगत समितिबाट सिफारिस भई आएका प्रतिफल दिने र नतिजा देखिने योजनाहरूमा बजेट विनियोजन भएको र सोही आधारमा रकम विनियोजन गरी कार्यान्वयन गर्ने प्रतिबद्धता समेत यस सम्मानित सभा समक्ष व्यक्त गर्दछु। बजेट कार्यान्वयन, वित्तीय अनुशासन, तथ्य र प्रमाणमा आधारित अनुगमन र मूल्याङ्कन प्रणालीको उपयोग गरी प्राप्त पृष्ठपोषणबाट विषयगत शाखाहरूको संस्थागत क्षमता विकास गर्नुका साथै मितव्ययी र पारदर्शी रूपमा सार्वजनिक स्रोत साधनको प्रतिफल प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। बजेट निर्माणमा समग्र वित्तीय अनुशासन, विनियोजनमा दक्षता र कार्यान्वयनमा कुशलता कायम गरी खर्चमा मितव्ययिता अपनाउन विशेष जोड दिइनेछ। जिम्मेवार पदाधिकारीलाई आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन बमोजिम खर्चको नतिजा प्रति जिम्मेवार बनाइनेछ। बजेटमा प्रस्तुत भएका कार्यक्रमहरूको स्वीकृति पश्चात समयबद्ध कार्ययोजना तयार गरी आर्थिक वर्षको सुरुदेखि नै योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था सुदृढ बनाइनेछ। अन्त्यमा यो बजेट तर्जुमा गर्ने क्रममा गहन राय सल्लाह सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, निवर्तमान जनप्रतिनिधिज्यूहरू, सङ्घ संस्था, सहकारी क्षेत्र, उद्योग व्यवसायी, समाजसेवी, नागरिक समाज, कर्मचारी, सञ्चारकर्मी र आम सुनापतिवासी नागरिकवासीहरूमा हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। यो बजेटको कार्यान्वयनबाट समृद्ध र सुखी सुनापति निर्माण गर्न कोसेढुङ्गा साबित हुने विश्वास लिएको छु। बजेट उल्लेखित योजना कार्यक्रमको कार्यान्वयनबाट समष्टिगत पूर्वाधारको विकास गरी समृद्ध र समाजवाद उन्मुख सुनापतिको आधारशिला निर्माण गर्ने उद्देश्य प्राप्त गर्नको लागि पर्याप्त रूपमा मार्गदर्शक गर्नेछ भन्ने विश्वास लिएको छु। गाउँपालिकाको हर प्रयास र कदममा साथ दिनुहुने सम्पूर्ण नागरिकप्रति आभारी हुँदै बजेट कार्यान्वयन गर्न सबैको सहयोग र साथ रहनेछ भन्ने विश्वासका साथ सम्पूर्णमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। उपस्थित सम्पूर्ण आदरणीय प्रमुख अतिथि, फेरि नयाँ जुन हामीले अधुरा कामहरू छन् ती कामहरूलाई पुरा गर्दै फेरि नयाँ काम योजनाहरूलाई अगाडि बढाउने गरी हामीले हाम्रा योजनाहरू निर्माण गरेका छौँ। र हामीले गत वर्ष हामी जुन बजेटको सन्दर्भमा कुरा गर्नुपर्दा हामीले गत वर्ष हाम्रो कुल महालेखा परीक्षकले पनि हाम्रो सुनापति गाउँपालिका गत वर्षमा जुन बेरुजुमा धेरै आयो भनेर धेरै कुराहरू हामीलाई टिका टिप्पणी भएको थियो। त्यो विषयमा पनि म केही कुरा राखौँ भन्ने मलाई लागेको छ। किनभने अघिल्लो वर्ष हामीले जुन सामाजिक सुरक्षा भत्ता चाहिँ केही समय ढिला हुँदाखेरि हामीले अघिल्लो वर्ष केही भोल्युममा हाम्रो गाउँपालिकामा चाहिँ जुन बेरुजु देखिएको थियो भने यस वर्ष हामीले ती सबै कार्यक्रमलाई अगाडि बढाएर सिस्टमेटिक ढङ्गले अगाडि बढाउँदा यसपालि हामी सुनापति गाउँपालिकाको बेरुजु कम गर्नेमा एक नम्बरमा परेका छौँ। यसको लागि निवर्तमान वडा गाउँपालिकाका अध्यक्षज्यू, सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूलाई म व्यक्तिगत रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु र यो बेरुजुलाई कम गराउनको निमित्त, बेरुजु हुन नदिनको निमित्त अहोरात्र खट्नुहुने सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमलराज श्रेष्ठ लगायत सम्पूर्ण शाखाका कर्मचारीज्यूहरूलाई पनि म व्यक्तिगत रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी जुन कार्यक्रमहरू हामीले अगाडि बढायौँ, हामीले स्वमूल्याङ्कनमा पनि सुनापति गाउँपालिकामा दोस्रो भएका छौँ। यसलाई निरन्तरता दिनको निमित्त हामी के के काम गर्दाखेरि अगाडि बढ्न सकिँदो रहेछ। हामी कुनै प्रभावमा परेर काम गर्छौँ तर त्यसलाई कार्यविधि नबनाएर, नीति नबनाएर, ऐन नबनाएर काम गर्दाखेरि हाम्रा बेरुजुका भोल्युमहरू बढेका थिए। यसलाई अझ हामी व्यवस्थित गरेर यो अहिले जुन बजेट प्रस्तुत गरिएको छ यो बजेटलाई शून्य बेरुजुमा झार्नको निमित्त हामी सबै प्रतिबद्ध छौँ र त्यो दिशामा अघि बढ्नेछु भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
सुनापति गाउँपालिकाले 2079 साल असार 10 गते नीति तथा कार्यक्रम प्रस्तुत गरिएको थियो। सोही नीति तथा कार्यक्रमको जगमा टेकेर सुनापति गाउँ सरकारको उपप्रधानमन्त्री एवं अर्थमन्त्री उपाध्यक्ष गिता बिष्टज्यूले बजेट प्रस्तुत गरेर जानुभएको छ।